फेरि सबैमा आज गर्न सक्ने सक्षम उहाँ हुनुहुन्छ, हैन? किनभने उहाँ जीवित परमेश्वर हुनुभएको हुनाले, उहाँ एउटा परमेश्वर मात्रै कहलिएको होइन, तर परमेश्वर भएर परमेश्वरको काम चाहिँ उहाँले के गर्नु सक्ने परमेश्वर हुनुहुन्छ, गर्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यही कारण अघि हामीले एउटा शब्दलाई हेरिरहेका थियौँ, सर्वशक्तिमान। यस्तो ठाउँ छन्, सबै कुरा छ, तर पनि उनीहरूले घरिबेसी एउटै सबै कुरा हुँदा हुँदा पनि मन साँगुरो भएको, घर साँगुरो होइन, मन साँगुरो भएको हुनाले राख्न सक्दैनन्, सेवा राख्दैनन्। जे होस्, पढ्नुहोस् फिलिपी 4 अध्यायको 4 पदलाई पढ्नुहोस्।
प्रभुमा सधैँ आनन्द गर।
हजुर।
म फेरि भन्दछु, आनन्द गर।
हजुर। आनन्द। प्रभुले त्यो आनन्द हामीलाई दिनुहुन्छ नि त नि। त्यहाँ गर्दा आज प्रभुको नजिक जब तपाईँहरूमा जान्छौँ नि त्यो, तब प्रभु पनि हाम्रो नजिकमा आउँछु भन्नुभएको छ। आउनुहोस् त, याकुबको पुस्तक 4 अध्याय, याकुबको पुस्तक 4 अध्याय, याकुबको पुस्तक 4 अध्याय, 4 अध्यायको 8 पदलाई पढिदिनुहोस्।
परमेश्वरको नजिकमा जाऊ।
हजुर।
र उहाँ पनि तिमीहरूको नजिकमा आउनेछ।
प्रभु पनि हाम्रो नजिक आउनुहुन्छ। जब हामी प्रभुको नजिक जान्छौँ त प्रभु पनि हाम्रो नजिकमा आउनुहुन्छ। हामी प्रभुबाट टाढी टाढी टाढिँदै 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 बस्छौँ। प्रभु हाम्रो नजिक आउन सक्नुहुन्न। प्रभुले चाहना गर्नुहुन्छ तपाईँहरू म प्रभुको नजिक आएको। आज बुढापुत्रको जीवनलाई हामी देख्छौँ नि, बुढापुत्रले घरको सुखलाई, घरको आनन्दलाई, आफ्नो भौतिक कुरा, आफ्नो अभिलाषामा के गरी पठाए? ऊ मोज मजा गर्न घरलाई छोडी पठाए। ऊ घर छोडेर ऊ गयो फर्केर। अनि ऊ आफ्नै मोज मजामा बसिरह्यो, आफ्नो रङमञ्चमा ऊ जिरह्यो। तर जब सबै कुरा उसको सकियो, फेरि उसले आफ्नो बाबुको घरलाई सम्झना गर्छ। बाबुको घरलाई सम्झना गर्दाखेरि ऊ आइरहेको, जब ऊ घरमा आइरहेको हुन्छ, त्यति बेला बाबुले पनि पर्खिरहेको हुन्छ। बाबुले पनि त्यो प्रतीक्षा गरिरहेको। हाम्रो परमेश्वर त कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँलाई मैले गरेको त्रुटिलाई, तपाईँलाई मैले गरेको पापलाई, तपाईँलाई मैले गरेको परमेश्वरको दृष्टिमा भएको अनाज्ञाकारितालाई देखेर घृणा गर्ने, तपाईँलाई मलाई त्याग्ने परमेश्वर हुनुहुन्न। तपाईँलाई मेरो हृदयको पश्चातापीलाई देखेर आज अँगाल्ने परमेश्वर उहाँ हुनुहुन्छ। हामी मान्छेले त्याग्न सक्छौँ, हामी मान्छेले छिसी दूर दूर गर्न सक्छौँ, परमेश्वरले कहिले पनि गर्नुहुन्न। त्यो परमेश्वरको सोच विचार, परमेश्वरले गर्ने काम त्यो कहिले पनि होइन। परमेश्वरले तपाईँलाई मलाई आज अँगाल्नै चाहना गर्नु। जब बुढापुत्र फर्केर बाउ भएकोमा आउँदाखेरि बाउले उसलाई च्याप्पै समातेर अँगालमा गरेको कुरालाई हामी देख्छौँ। त्यही भएर छोराले के भन्छ, बाबा म तपाईँको छोरा कहलिने योग्यको छुइनँ, मलाई तपाईँको नोकरहरूमध्ये नोकर सरह मलाई बनाएर राख्नुहोस्। म त किन तपाईँलाई के तपाईँको दृष्टि स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, अब म तपाईँको छोरा कहलिने म योग्यको छुइनँ। ऊ कस्तो तोडिएको थियो त्यो व्यक्ति। त्यति बेला बाउले पनि के भन्छ, छोरा तँ हराएको थिइस् मैले भेटाएँ, तँ मरेको थिइस् तँ जिउँदो भइस्। बाउको छोराप्रति हुने बाउको क्वालिटी हेर्नुहोस् त, त्यो गुण हेर्नुहोस् त। यदि ऊ बाउ हो भने बाउले के गर्छ? बाउले त्यस प्रकारको आज क्षमा हृदय लिएर बाउ बसिरहेको हुन्छ। त्यही कारण प्रिय, आज हाम्रो प्रभुले त्यो काम प्रभुले हाम्रो जीवनमा आज गर्नुभएको थियो। अनि आज पनि वर्तमान समयमा पनि तपाईँलाई मैले परमेश्वरको दृष्टिमा हामी चुकेका छौँ भने परमेश्वरको नजिक आउँदा परमेश्वरले हामीलाई त्यही प्रकारले सम्बोधन गर्नुहुन्छ। परमेश्वरले त्यही प्रकार तपाईँलाई अँगाल्नुहुन्छ। तपाईँलाई मलाई परमेश्वरले अफाल्नुहुन्न। तपाईँलाई मलाई तैँले तेरो अवस्था, तेरो तँलाई मैले दिएको आशिषको भागीदार यस्तो थिइस्, अब तैँले पटक्कै पाउँदैनस् भनेर परमेश्वरले तपाईँलाई मलाई फ्याँक्नुहुन्न। त्यो उहाँले हामीलाई सम्हाल्नुहुन्छ। त्यही हामी परमेश्वरको नजिक आउँदाखेरि परमेश्वर पनि हाम्रो के हुन्छ अरे, नजिक आउनुहुन्छ। अर्को एउटा पद पढ्नुहोस् त, भजन सङ्ग्रहमा आउनुहोस्, भजनको पुस्तक भजन सङ्ग्रहमा आउनुहोस् त, 73 अध्यायमा परमेश्वरको नजिक रहनु बाइबलले के भन्छ? असल हो भनिकन भन्छ। 73, 73, 73को 28 पद पढिदिनुहोस् दया गरेर।
तर परमेश्वरको नजिक जानु नै मेरा निम्ति असल छ।
हजुर। हजुर।
तपाईँका सबै कामहरूको घोषणा गरौँ भनी मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु।
हजुर। हेर्नु, यहोवामाथि मैले के गरेको छु? भरोसा राखेको छु। है, यसैले गर्दा आज परमेश्वरको समीप रहनु नै, है, त्यो चाहिँ असल कुरा हो। आज परमेश्वरको नजिकको सम्बन्धले आज के गरिरहेको छ? आज मलाई बनाइरहेको छ। है, त्यो आशिषको कारण आज मलाई बनाउन सक्छ परमेश्वर। त्यसैले गर्दाखेरि आज परमेश्वर एउटा एक दुईवटा कुरालाई हामी हेर्छौँ। परमेश्वरको नजिक जब तपाईँहरूमा जान्छौँ, है, परमेश्वरको नजिकमा आउँदाखेरि हाम्रो जीवनमा के हुन सक्छ त? परमेश्वर कहाँ आउँदा के हुने रहेछ त हाम्रो जीवनमा भनेर सबभन्दा पहिला हामीले हेर्नुपर्ने कुरा, परमेश्वर कहाँ आउँदाखेरि परमेश्वर त हामीले के गर्न सक्ने रहेछौँ? भेटाइन सक्ने रहेछौँ। त्यो यसो परमेश्वर कहाँ हामी आयौँ भने हामी भेटाउन सक्दैनौँ। परमेश्वर कहाँ आउँदा हामी परमेश्वरलाई पाउन सक्छौँ अथवा देख्ने कुरा होइन।
त्यो परमेश्वरको उपस्थितिलाई हामीले भेटाउन सक्छौँ। आउनुहोस् त, दोस्रो इतिहास, यो आसा राजालाई अजरियाले त्यो कुरा गरेको कुरालाई हामी देख्छौँ। आउनुहोस्, दोस्रो इतिहासको पुस्तक 15 अध्याय, दोस्रो इतिहासको पुस्तक 15 अध्यायमा आउनुहोस् त। दोस्रो इतिहासको पुस्तक 15 अध्यायको तपाईँले पढिदिनुहोस्, कति पद पढ्नुहुन्छ भने 15को, दोस्रो इतिहास 15को, यहाँ तपाईँले पढ्नुहोस्, कति पढ्नु, 4 पदमा पढ्नुहोस् दया गरेर।
तर जब उनीहरू आफ्नो सङ्कटमा परमप्रभु इस्राएलका परमेश्वर कहाँ फर्के र उहाँको खोजी गरे, तब उहाँ उनीहरूद्वारा भेट्टाइनुभयो।
हजुर। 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 हजुर, उहाँ उनीहरूका भेटाउनु। परन्तु जब जब सङ्कटमा पर्थ्यो, इस्राएलले परमेश्वर यहोवा की ओर फिरे, उसको ढुन्डा तब वो उनको मिला है। परमेश्वरको खोजी गरे। आज के गरे? सङ्कटमा परेको समयमा उनीहरूले परमेश्वरलाई के गरे? भेटाए है। अजरियाले आसा राजालाई पनि यो कुरा गरेको छ। परमेश्वर कहाँ आउँदा परमेश्वर पनि तपाईँ कहाँ आउनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ भनेर के गरिएको छ कुरा, यहाँ गरेको कुरालाई हामी भेट्छौँ। त्यसैले परमेश्वर कहाँ आउँदाखेरि आज हामी परमेश्वरलाई हरेक परिस्थितिमा परमेश्वर कहाँ आउँदा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। त्यहाँ अर्को 51 कि 50 अध्यायमा भन्छ नि, सङ्कटको दिनमा मलाई पुकार भनेर बताएको छ होइन? यही भन्छ कति 50 कि 51 अध्याय? हजुर, 50को 15।
अनि सङ्कटको दिनमा मलाई पुकार,
हजुर, सङ्कटको दिनमा मलाई पुकार,
म तिमीलाई छुटकारा दिनेछु, तिमीले मेरो बडाइ गर्नेछौ।
म तिमीलाई छुटकारा दिनेछु। है, यसैले भन्दा तिमीले मेरो बडाइ गर्नेछौ। सङ्कटको दिनमा मलाई पुकार, परमेश्वर कहाँ आऊ भनेको, म कहाँ आउनु भनिकन परमेश्वर कहाँ आज जब हामी जान्छौँ, हामीले परमेश्वरलाई के गर्न सक्छौँ प्रिय? हामी कहीँ जानु पर्दैन, कसैलाई गुहार गर्नु पर्दैन, कसैलाई बिन्ती बिछाउनु पर्दैन। तपाईँ र म परमेश्वरको चरणमा रहँदा परमेश्वरलाई पुकार्दा परमेश्वर त्यहीँ तपाईँको साथमा हुनुहुन्छ। तपाईँले हरेक परिस्थितिमा, हरेक समस्यामा, हरेक आपद विपद पर्दाखेरि परमेश्वरलाई पुकार्दाखेरि परमेश्वरलाई हामीले भेटाइन सक्ने रहेछौँ। हामी विचलित हुनु पर्दैन, हामी भौतारिएर संसारतिर जानु पर्दैन। त्यो संसारका मान्छेले जस्तै आज झुन्डेर मर्न पर्दैन। उनीहरू झुन्डेर मरिरहेको हुन्छ। कसलाई पुकार्ने, कसलाई पुकार्ने? यसलाई पुकार्दा पनि भएको छैन, त्यसलाई पुकार्दा पनि भएको छैन, यसलाई पुकार्दा पनि भएको छैन, त्यसलाई पुकार्दा पनि भएको छैन। अन्तमा के गर्छ? झुन्डेर मरिदिन्छ, लात टन्का भार्ने, सेकिन्छ भनेर टुन्द्रुङ्गै झुन्डिदिन्छ बिचरा। तर यो थाहा छैन मृत्यु पश्चात उसको अवस्था के हो। उसले खालि शरीरको व्यथालाई मात्रै के गरी पठाए? लुकाइ पठायो। शरीरको कष्ट, शरीरको पीडालाई मात्रै लुकाएको। अब यो आत्मा जो परमेश्वरले दिनुभएको आत्मा छ, यो आत्मा चाहिँ अर्को जुनी लिँदैन नि त। बाइबलले भन्छ एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त गरिएको छ भन्छ, अर्को जुनी लिन्छ भन्दैन। उसको कर्म अनुसारको अर्को जुनी हुन्छ भन्छ संसारका मान्छेले। तर बाइबलले त्यसो भन्दैन। त्यो पद पढ्नुहोस् दया गरेर, हिब्रूको पुस्तक कति, हिब्रूको एक बार मरण त्यसपछि न्याय भनेको छ, 9 अध्यायको 27 पदमा पढ्नु दया गरेर।
सबै मानिसका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
हजुर हजुर, त्यसपछि चाहिँ के गरिन्छ? एकचोटि मरण हुन्छ, मरण दुईचोटि हुँदैन। अब ऊ झुन्डेर मरोस् या जलेर मरोस् या हाम फालेर मरोस् या बिख खाएर मरोस् या कुनै पनि प्रकारको उसको मृत्यु होस्, सकिएको त्यहाँ च्याप्टर क्लोज। संसारको लागि उसको च्याप्टर क्लोज हुन्छ। एक दुई दिन मान्छेहरू हुन्छ, घरको मान्छे, कति राम्रो थियो, फलानालाई सबै कुरा त्यो त प्रशस्तै, किन भएको, तिमी किन यसरी मरेको, तिमी फर्केर आऊ गर्छ। अलि समय याद आउँछ, अलि समय त्यो तस्विरहरू पनि आफूसँग हेरौँहरू लाग्ने, आँखामा पिरिक पिरिक आउने, त्यसपछि बिर्सिँदै बिर्सिँदै जान्छ। त्यहाँदेखि एउटा याद मात्रै रहन्छ, यस्तो व्यक्ति थियो है भनेर एउटा तस्विर मात्रै, एउटा फोटो मात्रै बनेर रहन्छ। तर त्यो जो व्यक्ति मर्यो उसले आफ्नो शरीरको व्यथालाई मात्रै मारेको हुन्छ। त्यो शरीरसँग हामीलाई कुनै सरोकार छैन। हाम्रो इम्पोर्टेन्ट कुरा के हो? भित्रको गुदी आत्मा। यो आत्मा कहिले पनि मर्दैन। न्याय हुन्छ, परमेश्वरको न्याय आसनको अगाडि न्याय हुन्छ भन्छ बाइबलले। न्याय गर्दाखेरि ऊ त्यो इन्साफको तराजुमा ऊ कस्तो खालको व्यक्ति पाइन्छ? ख्रिस्टलाई पाएको व्यक्ति पाइन्छ, मुक्ति पाएको व्यक्ति पाउँछ या मुक्ति नपाएको व्यक्ति पाउँछ? उसले पाप क्षमा पाएको छ कि छैन? येशू ख्रिस्टको रगतद्वारा पापको क्षमा पाएको छ कि छैन? छैन भने उसको लागि त्यो नरक नै उसको लागि तयार भएको हुन्छ। जहाँ को पनि हुन्छ, कहाँ को हुन्छ भन्नुहोस् त दिदीबहिनी, को हुन्छ? हजुर, त्यहाँ को हुन्छ भन्नुहोस् न? हजुर, शैतान हुन्छ, लुसिफर, त्यही आगोमा हुन्छ।
अहिले त हुँदैन, अहिले लुसिफर आगोमा छैन। अहिले त्यति बेला लुसिफर पनि आगोमा हुन्छ। किनभने नरक कसको लागि बनाएको? हाम्रो लागि होइन, लुसिफरको लागि। तर यही लुसिफरले सारा संसारलाई पनि आफ्नो कब्जामा पारेर पापमा डुबाएर प्रभुलाई विश्वास गरेर त्यो नरकमा लानु लुसिफरको योजना। लुसिफर त्यहाँ हुन्छ। तपाईँलाई म पनि त्यही जानुपर्छ, त्यही डुब्नुपर्छ। कहिले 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 त्यो आगो निभ्दैन, कहिले कहिले त्यो आगो निभ्दैन। परमेश्वरले ख्रिस्टको न्याय आसन अगाडि न्याय हुन्छ भन्छ बाइबलले। आउनुहोस् त, कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद। सबै कुरा खोलिन्छ त्यति बेला। 5 अध्यायको 10 पद, दोस्रो कोरिन्थी
शरीरमा गरिएका कामहरूका
दोस्रो कोरिन्थी 5को 10 पद। हजुर पढ्नुहोस्। हजुर, चाहे असल हो, हजुर हजुर
चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायसत्र सामु देखा पर्नुपर्छ।
हजुर, सबै कुरा चाहे असल होस् चाहे खराब, सबै कुरा न्याय त हुन्छ। त्यति बेला कस्तो पाइने हो? त्यसमा आज प्रिय तपाईँहरूमा यहाँ सङ्गति गरिरहेका छौँ, कस्तो पाइने हो त नि? पाछाको कुरा होइन, डर देखाएको कुरा पनि होइन, तर परमेश्वरले आह्वान, परमेश्वरले बताइरहेको कुरा हो। परमेश्वरको अगाडि एक दिन लेखाजोखा हुन्छ। त्यो आज हामी कसैले पनि थाहा पाउनु सक्दैन, एकाएको कुरा थाहा पाउँछ त्यो? न मेरो सम्बन्धमा तपाईँले थाहा पाउनुहुन्छ, न तपाईँको सम्बन्धमा थाहा पाउन सक्छु, किनभने हामी मान्छे हो। मान्छेले मान्छेको मनलाई बुझ्न सक्दैन, थाहा गर्न सक्दैन। तर परमेश्वरले सबै कुरा थाहा गर्नुहुन्छ। एक दिन चाहिँ खोलिन्छ, त्यो नरकमा जानुपर्छ। हेर्नुहोस् त, त्यो नरकमा के हुन्छ? फ्याँकिन्छ। त्यसैले आज परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। परमेश्वर मात्रै हुन्छ छुटकारा दिने। कुनै कुरा तपाईँ र मलाई छुटकारा। संसारको मान्छेले यो त्यो भन्छ, हुँदैन। अर्को जुनी अहिले पनि हुँदैन। मैले पनि सम्झिन्थेँ, नाङ्लोमा खरानी चालेर राखेको हुन्थ्यो। मरेको मान्छेको घरमा नाङ्लोमा खरानी चालेर, अहिले पनि गर्छ थाहा छैन। त मैले मेरो मामाको गरेको देखेको, मामा मर्दाखेरि अनि माथि राखेको त्यहाँ छाप दिएको, छापहरू त्यही बन्थ्यो भनिकन भन्थ्यो। खै त्यो छाप आएको पनि थाहा भएन, के को छाप बसेको बसेन। बिचरा कति आज त्यो कुराको छलङ्गै उसलाई त्यति अहिले भइरहेको छ। मैले त वचन त सुनेको हो नि त, त्यति बेला मैले पत्तै दिएन भन्ने भइरहेको। त्यो धनी मान्छेले भन्छ नि मेरो भाइहरू छ, त्यो लाजरसको औँला, लाजरस त घाउै घाउले, त्यो कथा हो, कथा हो होइन नि त। लाजरस त गरिब, केही नभएको धनी मान्छे मलाई उसको टुक्रा उब्रेको फालेको झरेको कुरा खान्थ्यो बिचरा, कसले वास्ता गर्ने? मरिसकेपछि धनी पनि मर्छ, गरिब पनि दुइटै मर्छ। त्यो लाजरस पनि मऱ्यो, प्रभुलाई पाएको त्यो छोरा अब्राहमको काखमा बसिरहेको। हजुर, अब लाजरस अत्तो पत्तो छैन, छ लाजरसलाई केही पनि थाहा छैन। लाजरस आनन्दमा हुने मान्छेलाई किन अरू कुरालाई थाहा गराउनु पर्यो त? आनन्दमा बस्ने मान्छेलाई त पर्दैन। त्यही कारण हामी परमेश्वरको राज्यमा बस्छौँ, हामीलाई अरू कुरासँग वास्ता हुँदैन। पीडा त कसलाई हुने रहेछ त? तडपिने दुःख पाउनेलाई। त्यो धनी मान्छेले भन्छ लाजरसको औँलाबाट मलाई पानीको थोपा चुसाइदिनु भन्छ। पानीको आशा गर्छ, घाउै घाउ भएको मान्छे, घाउ खटेराले भरिएको। तर परमेश्वरको राज्यमा त के को घाउ खटेरा? तर धनी मान्छे त्यति बेला त्यो इच्छा राख्छ। हेर्नुहोस् त, जब पनि उसले संसारमा हुँदा लाजरसप्रति उसको कुनै ध्यानै थिएन। मेरो भाइहरू पनि छ नि त भनेर धनी मान्छेले त्यो कुरा गरिरहेको हुन्छ। कुनै दिन त्यो पीडा उसले भोगिरहेको हुन्छ, उसले त्यो कष्टको झलक उसले पाइरहेको छ त्यो। यस कारण आज प्रभुले तपाईँ र मलाई त्यो छुटकारा दिनुभएको छ। परमेश्वरको कहाँ आउँदा परमेश्वर के गरिदिनुहुन्छ? भेटाइदिनुहुन्छ। हरेक जीवनमा परिस्थिति आउँदा, समस्या आउँदा घर घर डुल्ने होइन त्यो, परमेश्वरलाई हामीले भन्ने हो। व्यक्तिलाई भनेर कहिले पनि समाधान हुँदैन, कहिले पनि हुँदैन। तर जब हामी परमेश्वरप्रति जब रहन्छौँ नि, हाम्रो भक्तिपूर्ण जीवन बढ्दै जान्छ। मान्छेलाई भन्दा भक्तिपूर्ण जीवन बन्न सक्दैन, त्यो मान्छेमा भर पर्ने लोकहरू बन्छ। तर जब हामी परमेश्वरलाई भन्छौँ, परमेश्वरको नजिक जाँदाखेरि परमेश्वर मेरो नजिक भएको तपाईँलाई म स्वयं आफैले थाहा गर्न सक्छौँ त्यो, नत्र पनि गर्न सक्दैन त्यो। यो कुराको अनुमान तपाईँले गर्नु भएको छैन, अजमाउनु भएको छैन भने यो कुरा तपाईँलाई मैले गरिहेरौँ, तब तपाईँलाई थाहा पाउँछ। परमेश्वरलाई प्रार्थना गरौँ, हाम्रो आँसु परमेश्वरलाई देखाउँ, परमेश्वरलाई हामी त्यो सबै गुनासो परमेश्वर कहाँ पोखाउँ। परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? त्यो छुटकारा दिनुहुन्छ। किन परमेश्वर त्यति बेला हाम्रो नजदिक रहनुभएको हामीले थाहा पाउन सक्छौँ। यो पहिलो कुरा भयो, यसलाई धेरै कुरा भयो यसमा नि। दोस्रो कुरा, जब हामी परमेश्वर कहाँ आउँछौँ, प्रशस्त गरी उहाँले हामीलाई के गर्नुहुन्छ भन्दा बाइबलले क्षमा दिनुहुन्छ भन्छ। आउनुहोस् यशैया 55 अध्याय, यशैया 55 7 पदलाई पढिहाल्नु झट्टै। यशैया 55 7 पद, यशैया 55 7 पदलाई पढ्नु।
मानिसले आफ्नो चाल र
हजुर